सामन्तवादको केही भद्दा अवशेषहरू अहिलेसम्म बाँकी हुनु हाम्रो लागि लज्जा र दुःखको विषय हो। अहिले जो अनुचित लेनदेन वा मिटर ब्याजी समस्या छ त्यो सामन्तवादको भद्दा अवशेष हो। सामन्ती शोषकहरूबाट अहिले पनि जनसाधारण, तल्लो वर्गका गरिब जनसमुदाय, किसानहरू पीडित भएको अवस्थाको यो एउटा प्रकट रूप हो। अहिले कतिपय हामीलाई बाहिरबाट मिटर ब्याजी समस्या छ, मिटर ब्याजमा पीडित पनि भएका छन् भन्दाखेरि जति त्यसको बोध हुन्छ, वास्तवमा मिटर ब्याजी पीडितहरूले आफैले भोगेको कुरा गर्ने भने त्यो धेरै गहिरो छ। आफ्ना समस्याहरू समाधान गर्न भनेर थोरै ऋण लिएका छन्, त्यो ऋणको 2 गुणा, 4 गुणा, 5 गुणा, 10 गुणा, 20 गुणा, 50 गुणाको कागज गराइन्छ। घर जमिन पहिला नै रजिस्ट्रेसन पास गराइन्छ कतिपय ठाउँमा। त्यसपछि चाहिँ न उसको चाहिँ घरमा बस्ने ठाउँ हुन्छ, न खेतीपाती गर्ने ठाउँ बाँकी रहन्छ। उसले आफ्नो ब्याज चाहिँ थुप्रै सावा बुझाइसकेको हुन्छ, तर चाहिँ त्यसको कुनै हिसाब किताब हुँदैन। फेरि धेरै गुणा चाहिँ त्यो बुझाउनु पर्ने गरी उनीहरूलाई तमसुक गराइन्छ र त्यसले गर्दाखेरि कतिपय कुरा कानुनी आधारमा अदालत गएको कारणले गर्दाखेरि अदालतको पनि केही सीमा होलान्, त्यो अदालतबाट पनि पीडित भएको पनि व्यवहारमा हामीले देखेका छौँ। हामी अदालतलाई केही भन्न चाहन्नौँ, तर परिणाममा धेरै पीडितहरू त्यसबाट थप पीडामा परिरहेको पनि आज यथार्थ छ। यस्तो स्थितिमा हामीले पीडितहरूलाई न्याय दिन सकेनौँ भने यो निरङ्कुश तन्त्रलाई अन्त्य गरेर नेपालमा गणतन्त्र ल्याउने साथसाथै त्यसको अपेक्षा के हो भने उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायले मजदुर, किसान, दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू, पिछडेको क्षेत्रको जनताले न्याय पाओस्, आफ्नो हक अधिकार पाओस् भनेर पनि सङ्घर्ष गरेको हो। त्यो सङ्घर्षको परिणामस्वरूप निरङ्कुश तन्त्र त एक हदसम्म अन्त भयो, गणतन्त्रका रूपमा हामीले त्यसलाई स्थापित गऱ्यौँ, निरङ्कुश तन्त्र विरुद्धको शासन व्यवस्था। तर यो मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, गरिब किसानहरूले न्याय पाएनन् भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। स्वयं पीडितहरूबाट पनि एउटा सुझाव आयो, बुद्धिजीवीहरू पनि यो सुझाव आयो, अहिलेको ऐनको व्यवस्थाबाट ठगीको सन्दर्भलाई अगाडि सारेर केही कारवाही त गर्न सकिन्छ, तर त्यो पर्याप्त छैन। अनुचित लेनदेन र मिटर ब्याजी सम्बन्धमा नै ठोस कानुनी व्यवस्था भयो भने यो कारवाही गर्न सजिलो हुन्छ र पीडितलाई न्याय दिन सजिलो हुन्छ भन्ने सुझावहरू प्राप्त भएकोले पहिलो त हामी विद्यमान कानुनमा संशोधन गरेर मिटर ब्याजी र अनुचित लेनदेनको प्रकरणलाई नै कानुनमा राखेर पीडकहरूलाई कारवाही गर्ने र पीडितहरूलाई न्याय दिने प्रावधान सहित हामीले कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने गरी सरकारले मन्त्री परिषदले त्यसलाई पारित गरिदिइसकेको छ। पीडितहरूलाई जसरी पनि न्याय दिनेछौँ र पीडकहरूलाई हामीले कारवाही र दण्डित गर्ने प्रक्रियामा ल्याउनेछौँ। यो हाम्रो गम्भीर प्रतिबद्धता हो र यो प्रतिबद्धता यसपटक मान्यज्यूले यहाँ भन्नुभएको थियो तपाईँबाट भनेर सरकार, म आफै गृह मन्त्रालयको नेतृत्वमा छु, यसमा प्रतिबद्ध छ। यो पटक हामी फेरि अर्को पटक मिटर ब्याजी समस्या समाधान गर्न, पीडितहरूले फेरि दुःख पायो भनेर अर्को प्रकारको चाहिँ छानबिन गर्ने प्रक्रियामा जानु नपरोस् भन्ने गरी कदम चाल्नेछौँ। कोही मिटर ब्याजी पीडक चाहिँ अहिले छुट पाउने छैनन्, उनीहरूले कुनै पनि प्रकारको छुट पाउने छैन र पीडितहरूले न्याय पाउने सहयोग गर्न तयार छौँ। उहाँका केही अझ सहज हुन्थ्यो यो प्रहरी समायोजन गर्ने संहिताको मर्म अनुसार भन्ने छ, सरकार त्यसमा पनि गम्भीर छ र त्यसबारेमा पनि सरकारले अब यो पेन्डिङ गरेर राख्दैन भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। यस कारणले अब यो प्रक्रियाले काम थाल्ने क्रममा यो सकारात्मक सहयोगको निम्ति धन्यवाद दिँदै म के भन्न चाहन्छु भने पीडक पीडक हो, पीडित पीडित हो। त्यो कुनै पार्टीको भन्ने म चिन्दिनँ, सरकार चिन्दैन। कुनै पार्टीको नेता वा पहुँचवाला व्यक्ति वा कसैले पनि मिटर ब्याजी पीडकहरूको पक्षमा भूमिका खेल्न खोज्यो भने उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याइनेछ। यो कुरा कसैले नहर्दा।